काठमाडौँ उपत्यकाको आकाशमा वायु प्रदूषणको मात्रा उच्च छ। वातावरणीय प्रदूषण अध्ययनका हिसाबले उपत्यकाको हावामा जनस्वास्थ्यका लागि हानिकारक विषाक्त पदार्थको मात्रा बढी छ, जसमा सवारी साधनले फाल्ने धुवाँबाट निस्कने प्रदूषणको भूमिका सबैभन्दा डरलाग्दो छ। यही अध्ययनका आधारमा सरकारले प्रदूषण नियन्त्रणका लागि भन्दै विद्युतीय सवारी साधन प्रयोगमा ल्याउने घोषणा गरेको हो। 3 महिना अघि सरकारले गरेको निर्णयमा उपत्यकामा एकैसाथ 300वटा विद्युतीय बस भित्र्याउने उल्लेख छ। सरकारले यही जिम्मेवारी पूरा गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत यातायात प्राधिकरण गठन गरेको छ। तर आजसम्म प्राधिकरणले विद्युतीय बस किन्ने प्रक्रिया नै सुरु गरेको छैन।
नेपाल सरकारले 300वटा बस खरिद गर्ने भनेर निर्णय गरिसकेको अवस्था हो र त्यो विषयमा मन्त्रालयले एकजना सहसचिवको संयोजकत्वमा त्यस्ता बसहरूको स्पेसिफिकेसनहरू तयार गर्ने उहाँको एउटा कमिटी छ, त्यो कमिटीमा चाहिँ स्पेसिफिकेसनहरू तयार गर्ने, कस्तो चाहिँ खालको बसहरू ल्याउने त्यो विषयमा चाहिँ अहिले अन्तिम अन्तिम चरणमा उहाँहरू पुगेको अवस्था मैले थाहा पाएको छु।
यसको लागतहरू चाहिँ कति के हो?
त्यो सबै त्यो स्पेसिफिकेसन तयार गरिसकेपछि अनि त्यसपछि मात्रै हामी त्यो कुराहरू यहाँहरूसँग सेयर गर्छौँ।
वायु प्रदूषणमा सवारी साधनको भूमिका निरुत्साहित गर्न यसअघि नै साझा यातायात र लुम्बिनी विकास कोषले भित्राएको 5वटा विद्युतीय बस पनि आवश्यक पूर्वाधार अभावका कारण थन्क्याएर राखिएको छ। लुम्बिनी क्षेत्रमा गुडाउने भन्दै ल्याइएको विद्युतीय बस गत कार्तिक 6 गते उद्घाटन गरेर प्रधानमन्त्री लगायतका पदाधिकारी त्यही बसमा चढेर सिंहदरबार गएका थिए। त्यसपछि यो बस कहिले चलेन। विज्ञहरूका अनुसार डिजेल तथा पेट्रोलबाट चल्ने गाडीको तुलनामा वातावरण मैत्री विद्युतीय सवारीले वायु र ध्वनि प्रदूषण निकै कम गर्छ।
जुन इलेक्ट्रोनिकबाट चाहिँ कुद्ने बसहरू छ नियमित रूपमा सञ्चालन भयो भने यो एउटा चाहिँ संविधानले चाहिँ जुन परिकल्पना गरेको छ स्वच्छ वातावरण त्यो पनि पूर्ति हुन्छ र यहाँ बस्ने व्यक्तिहरूलाई स्वास्थ्यमा चाहिँ असर पर्दैन। त्यस कारणले गर्दाखेरि जुन अहिले चाहिँ विद्युतीय बसहरू सञ्चालन गर्ने भनेको छ, यो एउटा चाहिँ के हो भन्दाखेरि सरकारको राम्रो पक्ष हो।
अध्ययन अनुसार हाल पेट्रोल र डिजेलबाट चल्ने गाडीले फाल्ने धुवाँ तथा अन्य प्रदूषणका कारण मानव शरीरमा 20 गुणा बढी कार्बन मोनोअक्साइड प्रवेश हुन्छ, जसबाट मानव स्वास्थ्य सम्बन्धी नयाँ नयाँ जोखिम निम्तिरहेको छ। सवारी साधनबाट हुने प्रदूषणकै कारण मानिसको औसत आयुको 10 वर्ष घट्ने अध्ययनले देखाएको छ, जसको निराकरण विद्युतीय उपकरण तथा विद्युतीय प्रविधिको प्रयोगबाट मात्र सम्भव हुन्छ। तर ठूला ठूला योजना सार्वजनिक गर्ने सरकारले यो बीचमा विद्युतीय बसको दिगोपनका लागि अत्यावश्यक पूर्वाधारसम्म बनाएको छैन। बस गुड्ने रुटमा चार्जिङ सेन्टर, मर्मत केन्द्र तथा दक्ष प्राविधिक यसका न्यूनतम शर्त हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठ र अजय हाकाजुका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।